र आज हजुरहरूको समक्षमा हाम्रो यस क्षेत्रको ज्याकी चेन भनौँ या डान्सर भनौँ, यो के भन्छ माइकल ज्याक्सन, सबै चाहिँ हाम्रो समक्षमा उहाँै हुनुहुन्छ। उहाँ आइसक्नु भएको छ। उहाँको आफ्नो नाम, उहाँ के कसो हो र यो जग्गाहरूलाई हेरेर उहाँले आज भेटेको साथीभाइहरू विषय लिएर के कसो उहाँकैबाट तपाईँले सुन्नु सक्नुहुनेछ। दुई शब्द जाओस् जोजो।
गतिलै जाओस् है जोजो, दर्रो दर्रो पक्रिनु पर्यो नि त माइक त फेरि जोजो।
दर्रै जाओस्, पक्रिनु माइक बोल न सिधै,
नलजाइकन।
हलो उहाँ छ, ऊ हलो यहाँ छ।
हलो ती छ भित्र हो।
सोरेङ सोरेङ भन्छ, दुईटा सोरेङ छ।
सिधा बसौँ न, सिधा एटेन्सनमा बसेर बोलौँ न।
त्यो बाटी नहुनु।
सिधा बसेर बोलौँ।
लु आयो।
सावधान
र दुईटा सोरेङले गर्दाखेरि झुकिन्छ एकजना।
कहाँ छ दुईटा चाहिँ?
सिक्किममा सोरेङ छैन, त्यो घुमेको भए पो, नाचेको भए पो, यिनै डेढो भात खाएर हुर्केको कि घुमेको पनि छ, त्यो कुरा पनि छ।
जोटकै दियो, जोटको दियो।
हो कि होइन? झाकुराको झोल खाएर बसिरहेको छ कि सोरेङ, सिक्किम सोरेङ छ कि छैन, तरमदिन छ कि छैन? त्यो झरसाथी गएर जरमदिन भन्ने मान्छे पनि त्यही हो। रातभरि घुमेर आउने पनि मै हो। यही कुराहरू लिएर र मेरो युट्युब भाइरल धनेजी हो।
धने
र जति पनि हाँसे जति पनि खोजे पनि मेरो भाइ हो। धन्यवाद छ।
ए ढाल्छ उयो माइक्रोफोन तान्तुन पारेर फेरि। मलाई त नि ला हो।
खतरा हो।
जति पनि खतरा भए तापनि मान्छे त दुई बोतल रक्सी खाएपछि त त्यो सतरै हुँदो रहेछ।
खतराको बदली
सतरा। त्यहाँबाट चाहिँ लिभरहरू पनि छिप्पिँदै जाँदो रहेछ, कुन्दै जाँदो रहेछ। र म पनि 1.5 महिना जस्तो पलङमा यता र उता गर्दाखेरि मैले पनि धोका धेरै खायो। सबैले सुन्दै गर्नुहोस्। र किन मलाई सोध्यो धेरैजनाले, किन युट्युबमा आएन, किन खेलेन? तर उहाँहरूले मलाई सोध्नु सकेन। 1.5 महिनासम्म म ओछ्यानमा बस्दाखेरि उहाँहरूले हेर्नु सकेन। न त्यो एउटा 10 रुपियाँको बिस्कुट ल्याएर आउनु सकेन। तर उहाँहरूलाई म किन भन्नु? तर आफूमा पैसा रुपियाँ छ भनेर खेल्नु सक्यो भने आफै रहेछ। तर अर्कालाई भिख माग्नु भन्दा चाहिँ आफै दिन दशा राम्रोसँगले राख्नु भन्ने म अनुरोध गर्दैछु। जति पनि मालपानी खानेहरूलाई पनि यो अनुरोध गर्दैछु। मैले चाहिँ के गर्यो, कालो रङ पनि एक कोटर, बियर पनि एक कोटर, म के हुन्छ र? केही पनि हुँदैन। लास्टमा घरको बुढीले सम्म भनेन, 1.5 महिनासम्म ओछ्यान पर्यो, दबाईसम्म उठाउनु सकेन। तर टोइलेट जाने बेलामा चाहिँ मैले खुनसम्म हग्नु पर्यो। त्यति बेला चाहिँ मैले चाल पायो। तर यो चिज खानु नहुने रहेछ। दुखेको त मलाई मात्रै हो, मेरो घरको बुढीलाई आधी बोक्देऊ न भन्दा नबोक्दो रहेछ। मेरो छोरालाई आधी बोक्देऊ न, बोक्दैन रहेछ। आफै फेत्रेक फेत्रेक भएर बस्नु पर्दो रहेछ। छाम्यो आफ्नै त दुख्छ। बुढी नानीहरू त मजाले खाएर सुत्छ। आपा दुख्दैछ, दुख्दैछ, केले दुखेको? रम बियर सबै फिटेको, कोकटेल भएको, खोचिङ पार्यो। छोरछोरीले पनि त्यसो भन्दा चाहिँ 1.5 महिनामा चाहिँ जाति भयो। तर म साह्रै गाउँघरमा पनि बोल्दिनँ, हाँस्दिनँ पनि। चाह्यो भने उनीहरू बोल्यो भने बोल्छु, न बोल्दिनँ पनि। मेरोबाट यति नै, धन्यवाद छ।
धन्यवाद जोजो।